हेलो, नमस्कार, गुड मर्निङ। म पुण्य गौतम।
नमस्कार, गुड मर्निङ, म नरनाथ गौतम।
यतिखेर हामी लाइभमा आएका छौँ। तपाईँहरूको स्वास्थ्य अवस्था, तपाईँको जिन्दगी ठिकठाक चलिरहेको छ हामीले अपेक्षा गरेका छौँ। कस्तो छ, के गर्दै हुनुहुन्छ? लकडाउनको अवस्था छ, फेरि 15 गतेसम्मको लागि लकडाउन थपिएको छ। तपाईँहरूको सुस्वास्थ्य, दीर्घजीवनको हामी कामना गर्न चाहन्छौँ। 2077 साल तपाईँहरूको सुखद रहोस्, हामी यही भन्न चाहन्छौँ। यहाँ नरनाथजी म छौँ। अब एकछिनपछि हामी केही क्षणपछि खाना गरिबहरूको लागि हामी दुखी गरिब पीडित पर्छ भन्ने मान्यता राखेका छौँ। त्यो हिसाबले एकछिनपछि हामी केही रासन पानी सहयोग गरौँ, सकेको दुई चार पैसा पनि सहयोग गरौँ भनेर त्यहाँ जाँदैछौँ। तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने आउनुहोला।
ल, विचार उहाँले विचार राख्नुभयो।
नरनाथजी,
अब हामी केही समय पछाडि, आधी घन्टा एक घन्टा पछाडि हामी त्यहाँ जाँदैछौँ। एकजना अशक्त दिदी हुँदैछ, उहाँ अब खाना वडाबाट दिएको 2-3 किलो चामल पनि सकियो। अब कसरी बचाउनुपर्छ, हामीलाई बचाउनु पऱ्यो। पुण्य सर, नरनाथजी कहाँ हुनुहुन्छ भने हामीलाई फोन गर्नुभयो। हामीलाई फोन गरेपछि नि हामी अब केही समय पछाडि दाल, चामल, नुन, तेल, बेसार आदि इत्यादि दिनको लागि हामी जाँदैछौँ। हाम्रा आदरणीय कमरेड पुण्य गौतम र म र अब यस लाइभमा हेरिराख्नुभएका आम खाडी मुलुकदेखि लिएर हेरिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनी, बुवा आमालाई पनि, अब बुवा आमाहरूलाई पनि म सम्झिन्छु, केही तपाईँहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ भने हजुरहरूकै केही सहयोग उहाँहरूको पीडितहरूको घर घरमा हामी पुर्याउनेछौँ। म पुण्य गौतम लगायत पीडितहरू घर घरमा पुग्ने हामीले एउटा बाधा कसेर हामी अगाडि बढेको अवस्था छ, त्यही नै भन्न चाहन्छु हजुर।
अब यस्तो अवस्था छ, कोरोना रोगमाथि विजय प्राप्त गर्नको लागि हामीले अथक प्रयत्न गरेका छौँ। देश विदेशको अवस्था तपाईँलाई थाहा छ। खास गरी अमेरिकामा रहेका साथीहरू ठुलो तनाव र पीडामा हुनुहुन्छ। त्यहाँ नेपाली मूलका धेरै साथीहरू हुनुहुन्छ, हामीलाई थाहा छ। लकडाउन कम्प्लिट छैन। डोनाल्ड ट्रम्पले एक खालको जिद्दी अहिले पनि कायम गरेका छन् र यो कोरोनामाथि विजय प्राप्त नगरिकन दुनियाँ फेरि बाँच्न लायक हुँदैन भन्ने मान्यता हामी सबैले राखेका छौँ। खास गरी अब चीनले यसमाथि निर्णायक विजय प्राप्त गर्यो। यसको अर्थ यो त होइन कि हामी कोरोना केही होइन भनेर यसलाई वास्तवमै यसको प्रकोपलाई अन्डर एस्टिमेट गर्ने, यसलाई ह्याकुलाले पेल्छौँ भनेर भ्रम पाल्ने यो काम त गरिरहेका छैनौँ भन्ने कुरो अहिले प्रश्न पनि उठेको छ। त्यस्तो होइन, कोरोना आयो भन्दैमा मान्छे एकदम अत्तालिएर जिउज्यान छाड्ने, नौनारी फत्रकै गलाउने, ओठतालु सुकाउने काम पनि गर्नु हुँदैन। यसो सावधानी अप्नाउनु पर्छ। हामीले पनि लकडाउनको पालना गरेका छौँ, तर पनि यो बेला लकडाउन भन्दैमा गरिब दुखी निमुखा या रोग र भोकले आक्रान्त भएका मान्छेहरूको आँसु पुस्न, उनीहरूलाई सहयोग गर्न हामीले छाड्नु हुँदैन। उनीहरूको लागि हामीले धेरै काम गर्नुपर्छ र ती गरिब निमुखा दुखीहरूको निम्ति हामीले आफूलाई समर्पित गर्नुपर्छ। यो नै हाम्रो अहम दायित्व हो। अब अहिले कतिपय चिन्तकहरू, खास गरी तपाईँलाई थाहा छ, अब फ्रान्सिस फुकुयामादेखि ठुला ठुला विद्वानहरूले पनि End of the History and Last Man, After the Neocons America at the Crossroad जस्तो किताबका लेखक अमेरिकी प्रोफेसर, जापानी मूलका अमेरिकी प्रोफेसर फ्रान्सिस फुकुयामाले पनि थर्ड वर्ल्ड वार बिना रक्तपात चाइना अब संसारको सुपर पावर हुन सक्छ भन्ने उहाँले एनालाइसिस प्रेडिक्सन गर्नुभएको छ। खैर, यतातिर भन्दा पनि हामी नेपालकै मामिलामा केन्द्रित हौँ। अब न्यू ग्लोबल अर्डरमा नेपाल कहाँ उभिन्छ, के गर्छ, सोसियलिस्ट मोड अफ प्रडक्सन नेपालले अपनाएको छ र हामी कसरी अगाडि बढ्छौँ, हाम्रो पोजिसन के हुने भन्ने कुरा छँदैछ। किनभने हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ। असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हाम्रो परराष्ट्र नीति सन्तुलित छ। हामी कुनै पनि पावर कन्ट्रीको छातामुनि, अम्ब्रेला मुनि जी हजुरी गर्न जाँदैनौँ। हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो गौरव हामीलाई एकदमै प्यारो छ।
जहाँसम्म अहिलेको नेपालको अवस्था तपाईँहरू सबैलाई थाहा छँदैछ, खास गरी विदेशमा रहनुभएका साथीहरूले धेरै जिज्ञासा राख्नुभएको छ। अब इटाली र स्पेनलाई पनि उछिनेर अमेरिका सबभन्दा माथि आइसक्यो कोरोनामा। यो बडो दुःखद कुरा हो, किनभने अमेरिकामा धेरै नेपालीहरू हुनुहुन्छ र त्यहाँ एकजनाको पनि ज्यान हताहती नहोस्, कसैले पनि अकालमा मृत्युवरण गर्नु नपरोस्, काहीँ पनि कुनै पनि कुनामा, नेपाली मात्रै होइन कुनै पनि मुलुकको 214-15वटा कन्ट्री छ यो पृथ्वीमा, त्यसका कुनै पनि नागरिक, कुनै पनि देशको नागरिकले अकालमा मृत्युवरण गर्नु नपरोस् भन्ने हामीले मान्यता राखेका छौँ। यो नै ठिक कुरा होला। अब उहाँले केही कुरा राख्नुहुन्छ नरनाथजीले,
ठिक छ। अब सबैले सोधिराख्नु भएको छ आज वैशाख कति गते हो भनेर चाहिँ सम्झिनु भएको छ। आज वैशाख 3 गते हुन्छ होइन सर? 3 गते हो नि त। अब होइन,
त्यसको जवाफ किन दिनुहुन्छ? लाटो लाटो प्रश्न गर्नेहरूलाई, अब लाटा कुरा गर्नेहरूलाई त्यसको कुनै जवाफ जरुरी छैन।
अब ल ठिक छ, केही भएन यहाँ सबै
त्यति मान्छेहरू त्यति लाटो हुनुहुन्छ भने, उहाँहरूलाई मिति तिथि थाहा छैन भने उहाँहरूको लाटोपनमा व्यङ्ग्य गर्दै फिस्सा हाँस्न सक्छौँ।
होइन, ठिक छ, ठिक छ। मैले भन्न खोजेँ उहाँहरूले सोध्नुभयो, त्यहाँ हेरेपछि मैले भने अब विभिन्नबाट उहाँ अमेरिकाबाट पनि दुर्गा प्रसाद तिमसिना मेरा भान्जा बाबु हुनुहुन्छ,
ल दुर्गाजी, तपाईँलाई एकदम यो लाइभ हेरिरहनु भएको छ अमेरिकाबाट,
अनि विभिन्न अब साथीभाइहरू टन्नै हुनुहुन्छ,
तपाईँलाई शुभकामना छ नयाँ वर्षको।
उहाँहरूलाई पनि मेरो तर्फबाट एकदम शुभकामना भन्न चाहन्छु। अमेरिकामा अब मेरो आफ्नै दुर्गा प्रसाद तिमसिना भान्जा हुनुहुन्छ, हाम्रो पुण्य गौतम मेरो भान्जा बाबु हुनुहुन्छ, उहाँ दिदी भिनाजु सम्पूर्ण हेरिरहनु भएको छ, खुसी लाग्यो। र अरू अन्य दाजुभाइहरूको सबै यो कमेन्ट पनि हेर्न अब अलिकति अब हेरिरहेको छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लाखौँ लाख तपाईँको नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ। र अब हामी अब यो महामारीको लोक के अरे महामारी रोगको जुन यसमा हामी यो कोरोनाको उसमा छौँ, हामी लकडाउनमा पनि छौँ, हामी यो कोठामा पनि अलि चाहिँ एकदम व्यवस्थित ढङ्गले बसिरहेको अवस्था छौँ। सबैको लागि हो। अहिले अब झन् यो अलिक फैलिएको जुन अवस्था पनि छ, समाचार विभिन्न मिडिया यो समाचार सञ्जालमा पनि आएको अवस्था छ। अब हामी नियम पालन पनि गर्नुपर्छ सर होइन। अब हामी कहाँ जाँदा अब यो अहिले सानो पुल भन्ने ठाउँ, माकलबारी भन्ने ठाउँमा हामी जाँदैछौँ केही सहयोग लिएर। दिदीले पनि हेरिरहनु भएको छ, सिन्धुलीबाट है आदि इत्यादि सबैबाट हेरिरहनु भएको छ, धेरै खुसी लाग्यो। उहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना मेरो दिदी निर पवन दिदी कमरेडज्यूलाई एकदम उहाँ जनक्रान्तिकारीको गायक पनि हुनुहुन्छ। र अब ठिक छ, अरू कुरातिर जाउँ नि त, यस्तै हो ड्याङ्गा डुङ्गा पारेर अब के गर्नु।
र ठिक छ नरनाथजी, अब खानासाना खानुपर्छ। जिउ रहे घिउ खाइन्छ भन्ने एउटा मान्यता छ।
हो
बाँचौँ र बचाउँ, हामी सबै बाँचौँ। पहिला यो पृथ्वीलाई बाँच्न लायक बनाउँ, यसलाई हरियालीपूर्ण बनाउँ।
हजुर, आफू पनि बाँच्नु र हो
अहिले हेर्नुहोस् त, अब यो कोरोनाले विश्वमा एक खालको वातावरणीय सन्तुलन, इकोलोजिकल ब्यालेन्स गरेको जस्तो पनि लाग्छ। हिजो अस्तिसम्म, अथवा हिजो अस्ति भन्नाको मतलब प्रतीकात्मक रूपमा मैले भने, कोरोनाभन्दा अगाडि गाडीको त्यस्तै लावा लस्कर, घुइँचो, धुवाँ धुलो यसले खपि नसक्नु थियो। अहिले वातावरण पनि एकदमै राम्रो छ, प्राकृतिक सन्तुलन मिलेको छ। सायद यो माल्थसको जनसङ्ख्या सिद्धान्त अनुसार प्रकृतिले आफै नियन्त्रण र सन्तुलन गरेको होला। यो एउटा पाठ पनि हो। प्रकृतिमाथि कसै त्यो को मूर्ख हो जसले म यो पृथ्वीमाथि विजय प्राप्त गर्छु भन्ठान्छ, जसले खाली हात जानु पर्यो। सिङ्गो पृथ्वीको चक्रवर्ती बेताज बादशाह बन्न हिँडेका एडल्फ हिटलरको एउटा ख्वाब थियो, महत्त्वाकांक्षा थियो, पृथ्वीलाई एउटै आफ्नो नक्सामा कैद गर्ने। पुगे माटोमा मिलेका छन्। त्यसकारण यो मूर्खता, धृष्टता कसैले पनि नगरौँ। अनि संसारमाथि विजय प्राप्त गर्ने महत्त्वाकांक्षा लिने नेपोलियन बोनापार्ट अन्तत कोर्सिका टापुमा गएर थन्किएर आफ्नो जीवनको अन्तिम दिन गर्नु पर्यो। तपाईँलाई थाहा छ वाटरलूको पराजयपछि उनको अवस्था के भयो भन्ने कुरा मलाई सम्झना छ। खास गरी यो जब युक्रेनको क्रिमियालाई रसियाले आफ्नो भूभागमा मिलायो आफ्नो नक्सामा, त्यतिखेर अमेरिकामा तहल्का मचियो। त्यसो त यो सोभियत युनियन पतन हुनु अगाडि 90s decade अगाडि युक्रेनको क्रिमिया त्यो रसियाकै भूभाग थियो, सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ। र तपाईँहरूलाई थाहा छ त्यो विषयमा कि क्रिमियाको त्यो ग्रीष्मकालीन बङ्गलामै बसेर सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि हिटलरलाई कसरी मटिया मेट पार्ने, हिटलरको नाजीवाद जसले विश्वमा दग्ध मचाउँदैछ, आतङ्क फैलाउँदैछ, हिटलरलाई परास्त गर्नको निम्ति तत्कालीन लेजेन्डरी कम्युनिस्ट सोभियत युनियनका प्राधिकार कमरेड स्टालिन, रुसी के अरे अमेरिकी राष्ट्रपति रुजवेल्ट अनि बेलायती लेजेन्डरी विन्स्टन चर्चिल बसेर मिटिङ गर्नुभएको थियो। हो, त्यो रसियाको विषयमा अलिकति एउटा रोचक प्रसङ्ग म भन्न चाहन्छु। भ्लादिमिर पुटिनले जब क्रिमिया मिलाए त्यसपछि बाराक ओबामा राष्ट्रपति थिए। अमेरिकाले अलि युद्धवादी हो, वारलर्ड हो, उसले मानवाधिकारको गीता त जपिराख्छ तर उसको वार इकोनोमी हुनाले वारमा उसको विशेष रुचि छ। एटोमिक शक्तिले ऊ उत्तौलिएको छ। यद्यपि अमेरिकी जनता, अमेरिकी नागरिक, त्यहाँको सिभिलियनप्रति हाम्रो हार्दिक सम्मान छ। Pirates and Empire New and वर्ल्डका लेखक नोम चोम्स्की जस्तो विश्वप्रसिद्ध व्यक्तित्व पनि त्यहीँ बस्नुहुन्छ। ठुला ठुला दिग्गज विद्वानहरू पनि हुनुहुन्छ। खैर, बाराक ओबामाले युद्धबारे जब हेनरी किसिन्जरलाई सोध्नुभयो, वर्ल्ड अर्डर अन चाइना जस्ता विश्वप्रसिद्ध कृतिका लेखक अहिले लगभग 95 97 कति वर्षको पुग्नुभयो, पिङ पिङ प्रवर्तक जसले माओ त्सेतुङ चाओ एन लाईसँग रिचर्ड निक्सनको भेट गराउनु भएको थियो, त्यतिखेरको कुरा गर्दैछु म। र त्यस्तो अल टाइम बेस्ट नोबल पुरस्कारले विभूषित जो अमेरिकी राष्ट्रपतिभन्दा पनि बढी चर्चित छन्, दुर्भाग्यले उनी राष्ट्रपति बन्न पाएनन्। रकफेलरको निम्ति उनी चुनाव उठेका थिए, हारे, तर रिचर्ड निक्सनले उनलाई उनको क्षमता प्रतिभाबाट मन्त्री बनाएका थिए, निक्सनको भन्दा उनकै बढी, किनभने वाटर गेट काण्डपछि रिचर्ड निक्सनलाई यहाँ फोन आएको छ
ठिक केही छ,
र बाराक ओबामाले सोध्नुभयो हेनरी किसिन्जरलाई, बडो पाको नेताको रूपमा, एउटा लेजेन्डरी डिप्लोमेटको रूपमा रहेका हेनरी किसिन्जरलाई सोध्नुभयो कफी खाँदै, के गरौँ त, युद्धको हामीले तयारी गरौँ कि भन्दा भन्नुभएछ भने इतिहासमा जसले रुससँग न्यु खोज्यो त्यसको इतिहास, त्यसको अस्तित्व धाराशायी भएको छ। नेपोलियन बोनापार्ट रुससँग पङ्गा लिँदा, रुसलाई कब्जा गर्छु भनेर जाँदाखेरि संसारको सबभन्दा ठुलो भूभाग हो रुस, उनको वाटरलूमा पराजय भयो, कोर्सिकामा उनको दुःखद अन्त्य हो। अनि एडल्फ हिटलरले पनि त्यही गल्ती दोहोऱ्याए कि रुसमाथि उनले एट्याक गरे। स्टालिनकालीन रुसले एडल्फ हिटलरलाई धुलो चटाए। अनि लियो टोल्स्टोयले एक ताका लेखेका रहेछन्, रुसमाथि विजय प्राप्त गर्न पनि सक्दैन र जसले रुसमाथि विजय प्राप्त गर्ने महत्वाकांक्षा लिन्छ त्यसको पतनको पटकथा ऊ आफैले लेख्छ भन्नुभएको रहेछ। मैले निःशुल्क प्रचार गरेको होइन रुसको, यो एउटा प्रसङ्गमा मैले भनेको। आज पनि आणविक शक्तिको हिसाबले आइएइएको प्रतिवेदन हेर्नुहोस्, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रतिवेदन हेर्नुहोस्, सबैभन्दा बढी आणविक हिसाबले शक्ति सम्पन्न देश भनेको रुस नै हो। तपाईँहरूलाई यो कुरा थाहा छ। अब यही कुरा हो। र म अर्को एउटा प्रसङ्ग पनि वर्णन गर्न चाहन्छु। कतिपय मान्छेहरूले अत्यन्तै पाप चिताउँछन्, घटिया कुरा गर्छन्, आफ्नो स्तर पनि उनीहरूले व्यक्त गर्छन्, कागले आफ्नो नाम काडे जस्तै। त्यसो त म त्यस्तो रिलिजियस मान्छे होइन, फन्डामेन्टलिस्ट पनि होइन, म स्पिरिचुअलिजममा त्यस्तो भरोसा पनि गर्दिनँ, तर म डाइलेक्टिक मेटेरियलिजममा भरोसा विश्वास गर्छु भन्न चाहन्छु। बडो गजबको किस्सा छ कलीको बारेमा, यो रोचक पनि हुन्छ आदरणीय दर्शकवृन्दहरूलाई,
टाइम पास पनि भयो,
टाइम पास रोचक कुरा छ।
रोचक कुरा हो।
ठ्याक्कै यो द्वापर युगको अन्त्य हुनु अगाडि एक रात अगाडि अथवा एक दिन अगाडि, 24 घन्टा 40 घन्टा कति अगाडि हो, एकजना अब किसानले भर्खर जग्गा किनेका थिए, जोत्दै गएछन्। जोत्दै जाँदाखेरि त त्यहाँ केही चिज छ जस्तो उनीहरूलाई लागेछ। ठ्याक्क खनेर हेर्दा त सुनै सुन, हिरा मोती ज्वारतले भरिएको एउटा ठुलो घ्याम्पो पो भेटेछ। अनि उनी अत्तालिए, त्यत्रो धनको त उनले कल्पना पनि गरेका थिएनन्। अनि अत्तालिँदै बुढीलाई बोलाएछन्, आफ्नो श्रीमतीलाई बोलाउँदा उनले भनिछन्, ओहो हो, हुँदैन हुँदैन, यो जसको जमिन हो, हामीले जोसँग किनेका हौँ उसलाई फिर्ता गरिदिउँ भन्ने बित्तिकै त्यो जमिन बेच्ने, त्यो जग्गा बेच्ने कृषकलाई खोजियो र उनलाई ल तपाईँको सम्पत्ति रहेछ, तपाईँ नै लानुहोस् भनेर भनियो। लौ मलाई यो पापको भारी नबोकौँ, म सित्तैको धन फोकटको धन खान चाहन्न, म नर्क खस्न चाहन्न, यो सौभाग्यले तपाईँलाई बेचेको, अब उनी भगवानमा विश्वास गर्थे, भगवान दिएको तपाईँ नै राख्नुहोस् भनेर त्यो जग्गा बेच्नेले पनि भने। दुवै लिन नमान्ने भन्ने बित्तिकै जना मिलेर मन्दिरको पुजारी कहाँ गएछन्। ल पुजारी बाजे, यत्रो सम्पत्ति छ, यो चाहिँ ईश्वरकै नाममा त्यो ढुकुटीमा राखिदिनु पर्यो भनेछन्। उनीहरू आध्यात्मिक धार्मिक मान्छे। ओहो, यहाँ ईश्वरलाई सम्पत्ति चाहिँदैन, ईश्वर आफै अलौकिक अपरम्पार हुनुहुन्छ, अर्काको सम्पत्ति लिँदा दरगाह लाग्छ, बाबु आफै लानुहोस्, जे जे गर्नु छ गर्नुहोस्, बरु न्यायाधीश कहाँ जानुहोस् भनेछन्। न्यायाधीश कहाँ फैसला गरेर के भन्यो भने फैसलै भएन, कसले लाने कसले लाने, न्यायाधीशले भन्नै सकेनन्। अनि त्यसपछि न्यायाधीशलाई उनीहरूले के भनेछन् भने न्यायमूर्ति, तपाईँको न्यायको तराजु एकदम सन्तुलित छ, यो धन तपाईँकैमा सुरक्षित होस्, पछि फैसला हुन्छ भन्ने बित्तिकै हुँदैन हुँदैन हुँदैन, मलाई दरगाह लाग्छ, अर्काको धन मैले भन्ने बित्तिकै त्यो धन लिएर फेरि कहाँ गए? त्यतिखेर त अब राजा रजौटाको चलन थियो, सम्राट कहाँ गएछन्?
सम्राट राजाकोमा पहिला
सम्राट यसो हेरे, त्यही कुरा भने उनीहरूले, महाराज यो धन हजुरले राखिदिनु पर्यो भन्ने बित्तिकै अब दिएनन् उनी, होइन?
थिएन, हो नि, एकदम दयालु थिए।
उनले भनेछन् हत्तेरिका, मलाई अब उनी आध्यात्ममा विश्वास गर्थे, भगवानको कृपाले सबै चिज प्राप्त छ, प्रजाहरू तिमीहरूले यस्तो दुःख गर्नु पर्दैन, यो मेरो पसिना रगतले आर्जिएको सम्पत्ति होइन, तिमीहरूले ल्याएको, मलाई दरगाह लाग्छ, पोल्छ, त्यसकारण यो धन चाहिँ अब जेसुकै होस् हामीले लगेर एउटा दिउँ भनेर त्यहाँ उनीहरू गएछन्। गइसकेपछि अनि पुजारी राजा आएको देखिसकेपछि नतमस्तक भयो। महाराजा आएपछि त उसले ढोगभेट गर्नु पर्यो, साष्टाङ्ग दण्ड गरेछन्, अब विष्णुको अवतार बन्थे त्यतिखेर। अनि ल यो धन यहाँ मन्दिरमा राखिदिनु पर्यो सुरक्षित भन्ने बित्तिकै लौ प्रभु सरकार भनेर उनले थपक्क मानेछन्, त्यहाँ राखियो। ठ्याक्क भोलिपल्ट भयो, उज्यालो हुन बाँकी नै थियो। अनि झिसमिसे उज्यालो त्यो जो सम्पत्ति फेला पार्ने, त्यो जग्गा किन्ने किसान छ, उसलाई घोर पश्चाताप भएछ।
पुरानो पहिलाको साउले
हत्तेरिका, म जस्तो दुनियाँमा मूर्ख र हरिलट्ठ कोही छ, सित्तै प्राप्त, हेर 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 मैले कसरी गुमाएँ, म जतिको मूर्ख कोही रहन्छ, ए बाबा त्यो धन त मैले लिनुपर्छ, अब गएर क्लेम एकदम बेतोड दौडिएछ। अर्कोतिर त्यो जो जग्गा बेच्ने भोलिपल्ट के भयो, कली लागेछ के, कलीमा लोभ पाप हुन्छ भन्ने कुरा छ नि त, मेटाफोरिक रूपमा मैले तपाईँलाई भनेको। कलीको विशेषता अब तपाईँलाई थाहा छ, अब काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादि मान्छे ओतप्रोत हुन्छन्, मदमस्त हुन्छन्, त्यो कुरा पनि तपाईँलाई थाहा छ। झुटको खेती मौलाउँछ। अनि त्यसपछि त्यो जसले जग्गा बेच्यो उसलाई पनि घोर पश्चाताप भयो, हत्तेरिका एउटा मूर्ख भुस यहाँ यत्रो धनको पोको लिएर, हिरा ज्वार सुन लिएर, मणि माणिक्य लिएर आएको थियो, म मूर्खको बुद्धि हुँदैन, त्यो सम्पत्ति अब मैले दाबी गर्नुपर्छ भनेर ऊ सुगा के थियो अब त्यो साटसुट भिरेर अनि हस्याङ र फस्याङ असिन र पसिन हुँदै दौडियो।
आएको
अर्कोतिर न्यायाधीशको होस खुल्यो, हत्तेरिका दुनियाँमा महामूर्ख कहलाएका दुईजना हरिलट्ठकहरू म कहाँ आएका थिए, दिन खोजेका थिए, हेर हेर मेरो बुद्धि हुँदैन, त्यो एउटा बुद्धि लगाउँछु भनेर ऊ पनि दौडियो गए। अब सुन्नुहोस् है, अनि त्यसपछि राजालाई के लाग्यो भने हत्तेरिका राजाको ढुकुटी त कहिले पनि भरिँदैन, म त महाराज हुँ, त्यो सम्पत्ति भयो भने त थप मेरा सन्तान, अब म पेलपाल झेलझेल ठलठाल गरेर भने पनि सम्पत्ति कब्जा गर्छु भन्ने भयो। अनि उनी पनि घोडा लिएर दौडिए, त्यतिखेरका राजाहरू घोडा चढ्थे।
घोडा चढ्थ्यो
अनि त्यसपछि पुजारीलाई के लाग्यो भने मूर्खहरूले आएर सम्पत्ति छोडे, अब मैले जिन्दगीभरि यो मन्दिरको घन्टा बजाएर बसेको छु, अब प्रभुको सेवा त जहाँ गएर गरे पनि हुन्छ, मलाई यो सम्पत्ति एउटा भगवानको कृपाले प्राप्त भयो, यो दुर्लभ मौका हो। अब यहाँ बसेर सम्पत्ति जोगाउन सकिँदैन, किनभने मूर्खहरू कुनै पनि दिन यहाँ आउन सक्छन्। अब यो लिएर कुले लाम ठोक्नुपर्छ भनेर अब हेर्नुहोस् है, टाप त पस्यो। कसिसकेपछि एउटा गहिरो नदी, अब उनीहरू पनि दौडिँदै गए, कहाँ छ यो भनेर पिच्छा गर्दै गए। ऊ पनि
त्यो नदी होइन, पहिला त त्यहाँ एउटा फेरि खाल्टो खन्न गाह्रो होला नि, त्यसको बारेमा अलिक पछि ल।
होइन, त्यो त पछि आउँछ प्रसङ्ग। अनि नदी तर्न अब खोलो तर्नु पर्यो। अनि त्यसपछि खोलो तर्यो, तरेर अनि उनीहरूले त अब खोलो तरेको कुरा, खोलो तरिसकेपछि त अब कहाँ गयो गयो थाहा भएन होइन, अर्को राज्यमा गयो होइन, त्यो खोलोको प्रसङ्ग पछि आउँछ। अनि ऊ बन्यो। अब एक राज्यबाट अर्को राज्यमा जाँदा कम्युनिकेसन ग्याप हुन्थ्यो, मान्छेलाई थाहा पनि हुँदैन थियो होइन। अब सुन चाँदी हिरा जवाहरत बेचेर जग्गा जमिन प्रशस्त जोड्यो, बाँकी सम्पत्तिलाई चाहिँ उसले खाल्डो खनेर त्यहाँ गाडेछ। ऊ धेरै धनी भयो, धेरै धनी भयो। अनि उसले नोकर चाकर पनि राख्यो। एउटा नोकर चाहिँ 24 घन्टे ड्युटीमा हुँदो रहेछ होइन। यो फोन लागु गरिदिनु होला। अनि त्यो नोकरलाई शङ्का लागेछ, मालिक जहिले पनि राति मध्य रातमा गएर यसो खोस्रिन्छ एक ठाउँमा, के रहेछ त यसको रहस्य भनेर अलि टाठो बाठो नोकरले याद गरेछ। अनि उसलाई एक दिन लागेछ, मालिकले एक घन्टा पछि घोर्न थालिहाल्यो, सुतिहाल्यो, ढुक्क भयो, मेरो सम्पत्ति छ भन्ने मालिकलाई लाग्यो। ल भनेर यसो खोस्रिया त मेरी बास चाहिँ सम्पत्ति नै सम्पत्ति छ, अब उसलाई के चाहियो, ल म सौभाग्यले यो सम्पत्ति गार्डन प्राप्त भयो, अब यसका म कहाँ नोकर बस्ने, मै मालिक हुने भनेर उसले खनखान गरेर त्यो एकैछिनमा लटीपट्टि पारेर हिँड्यो।
अब तलमा बसेको थोरै होइन,
हिँडिसकेपछि अनि अब यहाँ लोभले लाभ, लाभले विलाप भन्छ कि लोभले विलाप पनि हुन्छ भन्ने कुराको कथा यो वर्णित छ।
एकदम सही कुरा हो।
यो कथा होइन, यो रियल स्टोरी हो या एउटा यो मिथक हो, तपाईँहरू खुट्याउनुहोस् छुट्याउनुहोस्। त्यो लिएर कुम्रो कुटोरो लिएर ऊ पनि हिँड्यो। मालिकलाई त छ्याङ्ग निन्द्राले छाड्यो नि बिहान। अनि तैपनि उसलाई नोकर पाख थियो, त्यो नोकर खोज्यो, के नाम थियो, खोज्दाखेरि छैन।
पहिला त्यहाँ ध्यान जहाँ पैसा गाडेको छ त्यहाँनिर सुरु
हो, अनि त्यहाँ गएर खोस्रियो, खोस्रिँदाखेरि धन छैन। उसको त सातो पुत्लो हंस उड्यो, मुटुले ढ्याङ्ग्रो ठोकिगयो, पैताला मुनिको जमिन पनि भाँसियो, टाउको माथिको आकाश पनि खस्ला जस्तो हो, त्यसै त्यसै निसास होला जस्तो हो। त्यो महालोभी मक्खीचुस कन्जुस, त्यो सित्तैमा धन प्राप्त गर्ने त्यो तथाकथित पुजारी, अनि त्यसपछि त्यसको पिछा गर्दै दौडियो। अनि ठ्याक्कै त्यो नदीमा, जुन नदी तरेर ऊ यता आएको थियो, त्यही नदीमा गएर मालिक आएको देख्न साथ ऊ हेलियो। हेलिएपछि त अब गोहीको शिकार पनि गयो, गोही गोही थियो, कता भाग्नु, त्यो त्यहाँ हेलियो।
कता भाग्नु अनि
दुर्भाग्यले एउटा गोही आएर उसलाई शिकार गर्यो। अनि त्यो धन त्यहाँ ठ्याक्क त्यही बेलामा अनि त्यो धन त्यहाँ अब हाल्यो। अब त्यो मालिकको लोभ लागेछ कि गोहीको वास्तै गरेन उसले,
तल गइछ भने थाहा भएन, भएकै त्यो आम्फा
होइन, गोहीले खाएको जस्तो पनि लागेको थियो, तर पनि सम्पत्तिको रनामा ऊ त्यहाँ त्यो नदीमा हेलियो, त्यहीँ छ त्यो सम्पत्ति, त्यो त्यहीँ डुबिया छ भनेर। अब त्यसपछि मालिक पनि निस्किएन, पोखरी के अरे नदी रक्ताम्य भयो, किनभने मालिकलाई पनि खाइदियो, सम्पत्ति पनि पानीमा मिल्यो, मालिक र नोकरको पनि मृत्यु भयो, कसैले सम्पत्ति पाएनन्।
मिल्यो भयो
त्यसकारण लोभले लाभ समाप्त भयो अस्तित्व। भनेपछि यो कलीको प्रतिफल हात हातमा पात पातमा भन्छन्। मान्छेहरूले जे रोप्छन् त्यही फल्छ। प्रेम रोप्नुहुन्छ प्रेम फल्छ, घृणा रोप्नुहुन्छ घृणा फल्छ। तपाईँले कसैलाई श्रद्धाञ्जली दिनुभयो भने, मैले यो चिताएको होइन, एकजनाले भन्नुहुन्थ्यो जीवित मान्छेलाई यदि तपाईँले श्रद्धाञ्जली दिनुभयो भने या त तपाईँलाई नै कसैले श्रद्धाञ्जली दिन आउँछ त्यो फर्किएर, या त तपाईँको परिवारमा कसैलाई श्रद्धाञ्जली दिनुपर्छ, त्यो अनिवार्य छ।
होइन, सत्य त्यो सत्य तथ्य के हो भनेर मात्रै श्रद्धाञ्जली दिँदा राम्रो हो, बुझेर गर्दा राम्रो।
हो, त्यो आफूले हानेको ढुङ्गा लाग्छ, तर कहिले त्यहाँ फर्केर आफ्नै अपराधी खप्परलाई पनि जखम गर्छ भन्ने कुरो थाहा पाउनुपर्छ। र यो प्रसङ्ग यति नै हो।
मैले पनि यस्तो क्या त्यो अस्ति अब हाम्रो कम्युनिस्ट नेता हाम्रो मङ्गल थापाजी हुनुहुँदछ, अनि उहाँको पनि यसरी हालेर छन्। अनि मैले के हो भनेर एकचोटि ठुलै माननीयज्यूलाई सोधेँ कि मैले, हेट कहाँ आउनु मङ्गलजी त यतै आउनु भएको छ भनेपछि अनि सोधेपछि माथि होइन रहेछ, यहीँ यहीँ।
हजुर, त्यो आयु बढ्छ। त्यो जसलाई श्रद्धाञ्जली दिएको हो त्यसको चाहिँ आयु लामो होला। तर एउटा हाम्रो प्राकृतिक नियम छ यो एकदमै
अनि माननीयज्यूलाई सोधेपछि उहाँले होइन यहीँ हुनुहुन्छ मङ्गलजी, अनि मङ्गलजीलाई दिनु त अनि मङ्गलजीसँग बोलेँ। त्योपछि ए होइन पो रहेछ। अनि मैले त्यो उहाँलाई चाहिँ गाली गरेँ, के हो यो सत्य तथ्य हो, यो होइन रहेछ, तपाईँ यस्तो झुटको हेल्प नगर्नु ल, त्यस्तो हुँदो रहेछ क्या हजुर। जुन तपाईँलाई
होइन, त्यो तपाईँलाई थाहा छ नि, त्यस्ता श्रद्धाञ्जली डोनाल्ड ट्रम्पलाई पनि दिन्छन्, जसलाई पनि दिन्छन्, त्यसले केही लछार पाटो लाग्दैन।
त्यही त त्यसलाई स्वाभाविक मान्नु
त्यो चाहिँ के हुँदो रहेछ भने एकजनाले अनुभव सुनाउनुहुन्थ्यो, ठ्याक्कै फेसबुककै अनुभव।
हजुर हो।
त्यो मानिसले जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिएको केही समयपछि त्यो मान्छे आफै श्रद्धाञ्जलीको शिकार हो। भनाइको मतलब ऊ आफै यो धरतीमा गर्नु होला,
अनि त्यही तपाईँले भन्नु नि अब लोभले लाभ त्यो के भन्नु नि, यस्तै अब हामी मनकारी भएर होइन आफू पनि बाँच्छौँ र अरूलाई पनि बचाउँ
लाभले लाभ। गरिब घाँस लुटिएका, बाँस खोसिएका समस्त महानुभावहरूलाई हामीले सेवा गर्नुपर्छ।
हो नि। अब यस यो सुन्न सर, योभन्दा अगाडि मलाई पनि अब होइन म पनि एउटा अब त्यही त नि अब उपचार ट्रमा सेन्टरमा 3 वर्षसम्म बसेँ, उपचार भयो होइन। अब सबैबाट सरकारदेखि लिएर आदि इत्यादि सबै गाउँघरमा तपाईँको खाडी मुलुकका दाजुभाइ दिदीबहिनी विभिन्न अब मेरो सिन्धुलीमा पनि त अब तपाईँको चाहिँ दुई भएभरका त्यहाँ छेउछाउ भ्याएसम्म स्कुलहरू कल कारखाना उद्योग सबैबाट मैले पनि जस्तो तपाईँ लगायत भयो सबैले त उपचारको लागि म 3 वर्ष त हस्पिटलमा बसेँ मैले होइन।
हजुर,
आज सारा जग्गा जुन मैले सारा सम्पत्ति बेचेर मैले अब यो रित्तिएको अवस्था छ। र पनि मेरो मन कस्तो भने म आज 3 वर्ष राष्ट्रिय ट्रमा सेन्टरमा 3 वर्ष म बसेँ, तपाईँलाई थाहा छ 3टा दसैँ पनि मैले त्यो हस्पिटलमै ल भने मैले बुझेर म यो अभियानतिर लागेँ, किन आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ, मेरो धारणा यसो न।
ल ठिक छ। आज अब तपाईँले तारिफ योग्य काम गर्नुभएको छ, त्यसलाई निरन्तरता राख्नुहोस्।
अनि मलाई यहाँ सुन्नु पुण्य सर होइन, तपाईँ एउटा हुनार नेता पनि हुनुहुन्छ, म पनि एउटा अलि अशक्त, अब कतिलाई लाग्दो होला होइन पुण्य गौतम र नरनाथ गौतम मिलेर चाहिँ पैसा उठाउने खाने त्यो लक्षण हाम्रो होइन नि त, छैन नि, होइन।
त्यस्तो कसैले भनेका छैनन्। फेरि तपाईँ धेरै बढी बोल्नुहुन्छ, त्यस्तो कसैले पनि भनेका छैनन्,
यहाँ सुन्नु होइन, कसैले भने नि कति कतिले भन्छन् होला त्यो,
भन्दैनन्, कसैले पनि भन्दैनन्। त्यस्ता कुरै नगर्नुहोस् तपाईँले।
तर मेरो धारणा योभन्दा अगाडि अब हाम्रो चाहिँ उमा राई दिदी भयो होइन, अब उता किशोर सुनार दाईहरू भए, विभिन्नबाट आएको त्यो मलाई केही उपचारको लागि दिनुभएको थियो त्यो सहयोग दबाई खानको लागि, त्यसैबाट र तपाईँबाट होइन अब विभिन्नबाट त्यही सहयोगबाट हामीले चाहिँ त्यहाँ कि रात बाँडी पनि राखेका छौँ योभन्दा अगाडि।
ल अब आज पनि बाँड्छौँ, अहिलेलाई यो लाइभ अन्त्य गरौँ, फेरि हामी भेटौँला।
आज छौँ हजुर, भेटौँला,
हामी त्यो गरिबलाई सहयोग गर्ने बेलामा त्यतिखेर हामी फेरि लाइभमा आउनेछौँ।
गरिबलाई बचाउनु पर्यो उहाँलाई।
अहिलेको लागि नमस्कार, धन्यवाद।
ल नमस्कार है हजुर सबैजनालाई नमस्कार, धन्यवाद।
ल, thank you.